नाच्नु जानु रो। लाङ पिङ न, लाङ पिङ न, पिङ लाङ। मामा मामा यो गयो, यो गयो अगाडि। ल ल ताली। अब धारा पानी खोल्नु। 10 सर्ट दाजु तपाईँ एकछिन अलिक भेटेन ल। ल
तपाईँले खिच्नुहुँदैछ फोटो?
अबिर अध्यक्षज्यूबाट प्रमुख
तपाईँ अलिक उता बस्नुहोस्, यता बस्नु अनि यहाँबाट तपाईँले खिच्नु।
त्यो अबिर।
तपाईँले नि यहाँबाट
ल
त्यो अबिरहरू।
अब अध्यक्षबाट, अध्यक्षले ताली खोयो ताली।
पानी उता यो त्यो पानी खोल्नु पर्ने होइन र?
को कोलाको
ल ठिक पो जानुभएको थियो।
खाना लिनु गएको सुमनले नजानु नजानु अरे म लान्छु।
गर्दा हुन्छ त दिदी, यसो गरौँ न। यो तपाईँको उहाँ चाहिन्छ अरे क्या उयो।
किन होस् न।
टेङ्की वीरबहादुर इन्सानी मार्फतबाट भएको थियो। त्यो राम्रोसँग सुचारू रूपले सञ्चालन नभएको हुँदा उक्त स्थानमा फेरि पूर्ण निर्माण गरेर आज जुन उद्घाटन कार्यक्रम भएको छ। त्यसै गरी यस गौरव समूहमा धेरै वर्षसम्म कार्यरत भएर अध्यक्षको पदमा कार्यभार सम्हालेको हुनाले तेजबहादुर लिम्बू केही समय अगाडि बिरामी भएको कारणले सम्मान गर्न लागि छ। त्यसै गरी हरिचन्द्र लिम्बूले जुन सार्वजनिक चर्की निर्माण भएको थियो उक्त स्थानमा केही सामग्रीहरू अपुग भएको थियो, उहाँले रङ लगायत खानेपानीका पाइप टुटीहरू निर्माण गरिदिनु भयो। त्यसै गरी क्रमिक रूपले आफ्नो स्थानबाट सहयोग पुर्याउनु हुने अन्य वीरबहादुर
थोरै पछाडि ब्याक सर्नु पर्यो। अलि यता, अझै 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 अलिक पछाडि
उठेरै जानु न।
यता बस्नु क्या यहाँनिर।
कुमारलाई नि दिउँ न अब त्यो मौसम वीरबहादुरको पनि
ए
उसले हस्तान्तरण गर्छ।
एकछिन
होइन, नहुनेहरूको नगर्नु। गौरव समूहका अध्यक्षज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि हामीले गाउँपालिका अध्यक्षज्यूलाई निमन्त्रणा गरेका थियौँ। उहाँ आजको यो वर्षातको कारणले उहाँ आउन सक्नु भएन, उहाँले जानकारी गराइसक्नु भएको छ। र हामीले विशिष्ट अतिथिको रूपमा वार्ड अध्यक्षज्यूलाई बोलाएको थियौँ र हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथिलाई हामीले प्रमुख अतिथिको रूपमा सम्मान गरेका छौँ। र आजका प्रमुख अतिथि वडा अध्यक्ष वार्ड नम्बर 8 का वडा अध्यक्ष धनबहादुर लिम्बूज्यू, अतिथि मञ्चमा रहनुहुने हाम्रो वडा सदस्य उपेन्द्र खड्काज्यू, त्यसरी नै हाम्रो यस सिंहदेवी माविका प्रज्यू मनप्रसाद खाडाज्यू र हाम्रो अस्थायी प्रहरी चौकी मनप्रसाद मगरज्यू भन्नु खाडा गाउँ भएको कारणले खाडा भनेको,
ठाडो मात्र।
होइन त्यो पनि भयो।
र अस्थायी प्रहरी चौकी हाम्रो सम्मेवाका इन्चार्जज्यू र हाम्रो छिमेकी सिंहदेवी गाविस गाउँपालिकाको वडा सचिवज्यू लगायत यो अतिथि मञ्चमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो पाहुना हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुहुने सबै पाहुनाज्यूहरू र उपस्थित आदरणीय सम्मेवावासी र हाम्रो छिमेकीबाट हाम्रो ढोल नाचसहित आउनुहुने हाम्रा मेरा दाजुभाइ युङसान दाजुभाइहरू लगायत अन्य उपस्थित महानुभावहरू, म सबैमा आजको हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक सम्मान धन्यवाद ज्ञापन गर्दै।
जुन रूपमा हामीलाई खानेपानीहरू उपलब्ध गराएको छ, यही हाम्रो यहाँ अध्यक्ष दिगो र भरपर्दो योजना भएको कारणले गर्दा यही प्राविधिकहरू प्रयोग गरेर
दाताज्यूहरूलाई सम्मानित गर्ने गौरवपूर्ण जुन कार्यक्रम छ, यसका आदरणीय अध्यक्षज्यू, त्यस्तै गरेर यस कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका हाम्रो आदरणीय चौबिसे गाउँपालिका वार्ड नम्बर 8का वडा अध्यक्षज्यू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू, सम्मेवा प्रहरी चौकीका आदरणीय इन्चार्जज्यू लगायत हाम्रो सिंहदेवी माविका अध्यक्षज्यू, साथै सम्पूर्ण उपस्थित अतिथिगण लगायत हाम्रो यो सम्मेवा निवासी सम्पूर्ण मान्यजन र टाढा टाढाबाट मेरो व्यक्तिगत तर्फबाट र गोरुबस्ती गाउँको एउटा सदस्यको नाताले र यो खानेपानीको एउटा उपभोक्ता सदस्यको नाताले यहाँ सबैलाई हार्दिक सम्मान तथा नमस्कार अर्पण गर्न चाहन्छु। विशेष गरी दिलीप सर यो ठाउँको लागि एउटा हाम्रो के भन्छ एउटा अभिभावकै हुनुहुन्छ। उहाँ चाहिँ यस ठाउँबाट केही समयको लागि अस्थायी रूपमा स्थगित बस्नु भए पनि यस ठाउँको जुन माया देखाउनु भएको छ, जुन सहयोग देखाउनु भएको छ, यो जुन चाहिँ सम्मेवावासी तपाईँ हामी सम्पूर्ण उपभोक्ताले कहिले पनि बिर्सन सक्छौँ जस्तो लाग्दैन। र यो सम्मेवा गाउँको एउटा इतिहास बनेर रहेको यो पानी बाँध विभिन्न कालखण्डमा विभिन्न दाताहरूको सहयोगमा चाहिँ निर्माण पुनर्निर्माण हुँदै जीर्ण हुँदै आइरहेको सन्दर्भमा यसपटक पनि यति राम्रो सुन्दर हिसाबले, प्राविधिक हिसाबले, सम्पूर्ण हिसाबले यति राम्रो सुव्यवस्थित खानेपानी यो धारा निर्माण भएको छ। यसका लागि हामी सम्पूर्ण यहाँ सम्मेवा निवासी उपभोक्ताहरूको तर्फबाट हाम्रो आदरणीय दाताहरू विशेष गरी दिलीप सरज्यूले चाहिँ उहाँ जुन दाताहरूले निर्माण गरिदिनु भएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै गाउँको तर्फबाट एकदम धन्यवाद दिन म चाहन्छु। र उहाँहरूले जुन देखाउनु भएको बाटो छ, अन्य दाताहरूबाट पनि यस्ता चाहिँ समाजका लागि नेतृत्वदायी हुने र सबैलाई एउटा।
सर्वप्रथम त यो पानी भनेको हाम्रो जीवन हो। पानी बिना हामी बाँच्न सक्दैनौँ, त्यो कुरा हामी सबैलाई सर्वविदितै छ। यो शुभ कार्यमा यसलाई चाहिँ जोगाउने संरक्षण गर्ने कार्यमा हाम्रो दिलीप सुब्बा सरले यो भूमिका खेल्नु भएको छ।
भाइ उना, भाइ उना।
यसमा म सर्वप्रथम त उहाँलाई हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। र यो यसलाई चाहिँ विगत चाहिँ पुर्खाहरूले पानी घाटको रूपमा चाहिँ राख्नु भएको थियो रहेछ र विगतको समयमा एकपल्ट चाहिँ यसलाई संरक्षण गर्ने कुरामा पहल गरेर राम्रै तरिकाले चाहिँ यसलाई निर्माण गरिएको थियो र त्यो चाहिँ अलिकति अव्यवस्थित भयो। अघि भन्नुभएको छ प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि त्यो अलिक व्यवस्थित हुन सकेन। त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ।
र यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण जुमसाङ बन्धु लगायत समय निवासी आदरणीय आम उपभोक्ता, आम दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूमा वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्छु। म धेरै कुरा राख्न चाहन्छु। आज पक्षको प्रतियोगिताको कारणले धेरै कुराहरू आइसक्यो। खास गरी यस पानीघाटको इतिहासलाई पुनः फेरि उब्जाउने काम भएको छ। यसप्रति यो भोट बनाउनु हुने आदरणीय दाताहरूलाई वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। किनभने यतिको कार्य लगभग 6 लाखको हाराहारी र उपभोक्ता समितिहरूको लगानी लगभग 7-8 लाख यहाँहरूले निर्माण गर्नुभएको छ। यहाँको योगदानलाई पुनः बनाउने काम गर्नुभएको छ। हामी सानो हुँदाखेरि यहाँ एउटा बजार लाग्यो, के लाग्यो।
श्रम गर्नेहरू भए सम्पूर्ण हाम्रो यो दाताहरूबाट जति हाम्रो यो खानेपानी योजना भयो, यो यस्तो धाराहरू ल्याइदिनु भएकोमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र हामी यस सम्यामा बसोबास गर्ने सम्पूर्ण उपभोक्ताहरू अझै पनि हामी के आशा गर्न चाहन्छौँ भने अझै पनि यस्तो सहयोगहरू आइरहोस् भन्ने भावना राख्दै उहाँहरूबाट धेरै धेरै यस्तो सहयोगहरू आएकोमा म धेरै धेरै धन्यवाद दिँदै आजको यो समापन कार्यक्रम यहीँमै समाप्त गर्न चाहन्छु।
हाम्रो ढोले मामा भाइहरू दाजुहरू हो लाल तम्बुङ आल लोट तम्पनीहरू गा अध्याय क्या तम्ना पनि। यो चाहिँ भोजन कार्यक्रम भयो। यो कार्यक्रम सकेपछि
पास गर्दै गर्दै जाने हो नि त।
चम्ची।
कान्छा ल।